नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। पछिल्लो समय सेयर बजारमा आइपिओ निष्कासन गर्ने लहर एकदमै बढिरहेको छ र यही क्रममा एउटा एकदमै राम्रो लघुवित्तले आइपिओ सार्वजनिक गर्ने भएको छ। आज म तपाईहरुलाई उक्त कम्पनीको बारे सम्पूर्ण जानकारी दिनेछु। साथसाथै युनियन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ नेप्सेमा कहिले सूचीकृत हुन्छ भन्ने विषयमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोला। लघुवित्त क्षेत्रको एक वित्तीय कम्पनी आदर्श लघुवित्त वित्तीय संस्थाले 60 लाख बराबरको 60,000 किता प्राथमिक सेयर अर्थात् आइपिओ जारी गर्ने भएको छ। काभ्रेको बनेपामा केन्द्रीय कार्यालय रहेको लघुवित्तले आफ्नो जारी पुँजी 2 करोडको 30% सेयर सर्वसाधारणमा बिक्रीमा ल्याउने भएको हो। गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा लघुवित्तले 15,82,000 रुपैयाँ खुद नाफा आर्जन गरेर वार्षिक प्रति सेयर आम्दानी 15.06 रुपैयाँ कायम भएको छ। यो इपिएस भनेको यसको 15.06 रहेको छ। 1 करोड 40 लाख रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्तको खराब कर्जा अनुपात 1.27% रहेको छ र आइपिओ निष्कासनको लागि विभिन्न चरणहरू हुन्छन्। यसले क्यापिटल नियुक्त गरेको छ र आइपिओ निष्कासनको लागि लघुवित्त कम्पनीले बिओके क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको हो। सम्झौता अनुसार सेयर निष्कासन भइसकेपछि सेयर रजिस्ट्रारको काम पनि यही बिओके क्यापिटलले गर्नेछ र अब यस कम्पनीले रेटिङ गर्ने गर्छ यो क्यापिटल नियुक्त गरिसके पछाडि र रेटिङ प्राप्त गरिसके पछाडि स्वीकृति पाउँछ, त्यसपछि मात्रै आइपिओ जारी गर्नेछ। बिक्री प्रबन्धक नियुक्त सम्बन्धी सम्झौतामा आदर्श लघुवित्तको तर्फबाट प्रमुख कार्यकारी अधिकृत राजेश शर्मा र बिओके क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कुन्दन शर्माले हस्ताक्षर गरेका छन्। लघुवित्तको यही असार 31 गते सम्पन्न भएको तेस्रो वार्षिक साधारण सभाले सर्वसाधारणमा साधारण सेयर आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरे बमोजिम प्रक्रिया अगाडि बढाएको हो। यस सँगसँगै अब कम्पनीले क्रेडिट रेटिङ कम्पनी मार्फत साख मूल्याङ्कन र पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग आइपिओ बिक्रीका लागि अनुमति माग गर्नेछ। बोर्डबाट अनुमति पाएपछि मात्रै लघुवित्तको सेयर बिक्रीमा आउनेछ। राष्ट्र बैङ्कबाट अनुमति लिने बैङ्क तथा वित्तीय संस्थाले आफ्नो जारी पुँजीको 30% सेयर सर्वसाधारणलाई जारी गर्नुपर्ने व्यवस्था छ। यो त भयो आदर्श लघुवित्त वित्तीय संस्थाको आइपिओ निष्कासन सम्बन्धी जानकारी र यस अगाडि नै आइपिओ सार्वजनिक गरेका जीवन विकास लघुवित्त वित्तीय संस्था र मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको आइपिओ अझै पनि नेप्सेमा सूचीकृत भएको छैन र हिजो आएको सूचना अनुसार आज शुक्रबार भयो, आइतबार सोमबारसम्म जीवन विकास लघुवित्त वित्तीय संस्था र आगामी हप्ताभित्रै मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको सेयर नेप्सेमा सूचीकृत हुने जानकारी आएको छ। र त्यस्तै केही समय अगाडि आइपिओ सार्वजनिक गरेर बाँडफाँड गरेको युनियन लाइफ इन्सुरेन्स कम्पनीको पनि आइपिओ नेप्सेमा सूचीकृत भएको छैन। आज म तपाईहरूलाई उक्त कम्पनीको आइपिओ नेप्सेमा कहिले सूचीकृत हुन्छ र दोस्रो बजारमा यसको कारोबार कति मूल्यमा हुन्छ भन्ने विषयमा पनि जानकारी दिनेछु। भर्खरै आइपिओ निष्कासन गरी बाँडफाँड गरिएको कम्पनी युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि आगामी साताभित्रै धितोपत्र दोस्रो बजारमा ल्याउने गरी प्रक्रियाहरू द्रुत गतिमा अगाडि बढाएको जनाएको छ। आइपिओ निष्कासन गरेको एक साताभित्रै बाँडफाँड गरेको युनियन लाइफ इन्सुरेन्सको सेयर आगामी साताभित्रै कारोबारमा ल्याउनका लागि धितोपत्र बिक्री प्रबन्धक प्रभु क्यापिटलले काम गरिरहेको छ र सिडिएससीमा दर्ता गर्ने काम भइरहेको क्यापिटलले जनाएको छ र आगामी साताभित्रै नेप्सेमा सूचीकरणको प्रक्रिया पनि सुरु हुनेछ। क्यापिटलका अनुसार यी सबै प्रक्रिया तीव्र गतिमा सम्पन्न गरी आगामी साताभित्रै युनियन लाइफको सेयर धितोपत्र दोस्रो बजारमा ल्याउने लक्ष्य राखिएको छ र नेप्सेका प्रवक्ताले बताए अनुसार सबै कागजपत्र पुरा गरेर आएमा 2-3 दिनभित्रै नेप्सेले कुनै पनि कम्पनीको सेयर सूचीकरण गरिदिने बताएका छन्। र युनियन लाइफ इन्सुरेन्स कम्पनीले गत असार 24 गतेदेखि असार 28 गतेसम्म 64,50,000 किता आइपिओ बिक्री गरेको थियो। यो आइपिओमा हालसम्मकै सर्वाधिक आवेदन परेको थियो र गोला प्रथाबाट यसको सेयर असार 31 गते बाँडफाँड भएको थियो। र यो त भयो युनियन लाइफ इन्सुरेन्स कम्पनीको सेयर कहिले सूचीकृत हुने भन्ने विषयमा। र पछिल्लो समय सेयर बजारमा धेरै आइपिओहरू आइरहेका छन् र तपाईहरूलाई लघुवित्तको सेयर पर्यो भने सजिलैसँग 30-40 हजार कमाउन सकिन्छ, किनकि लघुवित्तहरूको सेयर महँगो हुने गर्दछन् र हामीले यस अगाडि नै देखिसकेको छौँ कि एउटा लघुवित्त महिला लघुवित्तको सेयर मूल्य अहिले पनि प्रति किता सेयर मूल्य 5,000 छ र 10,000 लगानी गर्नेहरूले 50,000 सजिलैसम्म कमाउन सफल भएका थिए। र यो कम्पनी पनि ठिकै छ, तपाईहरूले 30-40 हजार सजिलैसँग कमाउन सक्नुहुनेछ यदि सेयर पर्यो भने। र यो सँगै अहिले धेरै कम्पनीहरूले आइपिओ ल्याउन खोजिरहेका छन् र मध्य भोटेकोशी जलविद्युत परियोजना र तेह्रथुम पावर कम्पनी लिमिटेडले अहिले स्थानीय बासिन्दाहरूको लागि आइपिओ सार्वजनिक गरिरहेको छ र स्थानीय बासिन्दाहरूलाई सेयर बाँडफाँड गरिसके पछाडि यी कम्पनीहरूले सर्वसाधारणको लागि आइपिओ वितरण गर्नेछन् र आइपिओ आउने बित्तिकै म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिनेछु। र मेरो च्यानलमा रहेका अन्य जानकारीमूलक भिडियोहरू पनि छन्, भिडियोहरू हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला। धन्यवाद।